आइतबार सम्पन्न भएको स्थानीय तह उपनिर्वाचनको नतिजा आउने क्रम अन्तिम चरणमा पुगेको छ। अहिलेसम्म 34 स्थानको अन्तिम नतिजा आइसकेको छ, जसमा नेपाली कांग्रेसले 16 वडामा जित निकाल्दा नेकपा माओवादी केन्द्रले नगरपालिकाको एक उपप्रमुख, एक गाउँपालिका अध्यक्ष र 5 वडा अध्यक्षमा कब्जा जमाएको छ। त्यसैगरी नेकपा एमाले एक गाउँपालिका अध्यक्ष, एक उपाध्यक्ष र 5 वडा अध्यक्षमा जित निकालेको छ। त्यसैगरी जसपा नेपालले 2 वडा, एकीकृत समाजवादीले 1, नेमकिपाले 1, रासोपाले 1 र स्वतन्त्र उम्मेद्वारले 1 वडा अध्यक्ष पदमा विजय हासिल गरेका छन्। कांग्रेसले जितेका स्थानमा 1 बजाङको सुरमा गाउँपालिका 4 को वडा अध्यक्ष धीरेन्द्र पुजार, 2 हेटौडा उपमहानगरपालिका 12 वडा अध्यक्ष अर्जुन प्रसाद तिवारी, 3 मुसिकोट नगरपालिका 1 आनन्द श्रेष्ठ, 4 भीमदत्त नगरपालिका 6 प्रकाश चन्द, 5 ठाकुरबाबा नगरपालिका 4 अमिन थारू, 6 गढी गाउँपालिका 6 तेतर साहु, 7 रुन्टीगढी गाउँपालिका 4 भोपी मणि पुन मगर, 8 इर्सनाथ नगरपालिका 7 शेख अब्दुल खलिक, 9 सानीभेरी गाउँपालिका 5 मोतीराम खत्री, 10 कृतिपुर नगरपालिका 1 इच्छा कुमार महर्जन, 11 पूर्वी चौकी गाउँपालिका 6 मोहन थापा, 12 लालीगुराँस नगरपालिका 8 नगेन्द्र लिम्बू, 13 दुहु गाउँपालिका 5 धनसिंह कुवर, 14 कुसे गाउँपालिका 7 खम्ब बहादुर सिंह, 15 राजपुर नगरपालिका 6 मा शमसे आलम, 16 कृतिपुर 4 मा राजेन्द्र बानिया। त्यसैगरी नेकपा एमाले जितेका स्थानमा 1 दैलेखको महाबु गाउँपालिकाको अध्यक्ष जङ्गबहादुर शाही, 2 बाजुराको स्वामी कार्तिक गाउँपालिका उपाध्यक्ष सुलोचना भण्डारी, 3 सुदोधन गाउँपालिका 1 वडा अध्यक्षमा मोहम्मद ताहिर मुसलमान, 4 राम गोपालपुर नगरपालिका 2 शकिबुल खाँ, 5 मोलुङ गाउँपालिका 5 मा गंगा बहादुर तामाङ, 6 सिरिजङ्गा गाउँपालिका 3 मा कुमारी सावादेन, 7 दुल्लु नगरपालिका 13 मा लालबहादुर शाही। त्यसैगरी माओवादी केन्द्रले जितेको स्थानमा 1 मा ककनी गाउँपालिका 2 कृष्ण घिमिरे, 2 त्रियुगा नगरपालिका 12 नवीन कुमार बान्तावाराई, 3 धनुषा धाम नगरपालिका 1 सुनिल कापर केवट, 4 गोर्खा नगरपालिका 5 विष्णु बहादुर मगर, 5 पुथा उत्तरगंगा 2 वडा अध्यक्ष जगत घरती काजु निर्विरोध यसअघि नै, 6 मा मोरङको ग्रामथान गाउँपालिकाको अध्यक्ष नमो नारायण माझी, 7 मा नलगाड नगरपालिका उपप्रमुख देवका लामिछाने। त्यसैगरी जसपा नेपाल 1 डाक्नेश्वरी नगरपालिका 1 मा धीरेन्द्र कुमार शाह, 2 डाक्नेश्वरी नगरपालिका 4 मा देवेन्द्र प्रसाद यादव। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट काठमाडौँ महानगरपालिका वडा नम्बर 16 मा रोजिना श्रेष्ठ, नेकपा एकीकृत समाजवादीबाट रौतहटको गढीमाई नगरपालिका 8 को वडा अध्यक्षमा बजरङ्गी प्रसाद यादव। त्यसैगरी नेमकिपाबाट तिला गुफा नगरपालिका 4 को वडा अध्यक्षमा खड्गराज शाही, स्वतन्त्रबाट कन्काई नगरपालिका वडा नम्बर 6 मा लक्ष्मी प्रसाद ओली। अहिलेसम्म 36 स्थानको अन्तिम नतिजा आइसकेको छ। बाँकी 5 स्थानको नतिजा आउन बाँकी नै रहेको छ। नतिजा आउन बाँकी 5 स्थान मध्ये 5 स्थानको मतगणना जारी रहेको छ। दोलखाको गौरीशंकर गाउँपालिका उपाध्यक्ष मतगणना केही बेरमा सुरु हुने बताइएको छ। नतिजा आउन बाँकी स्थानमा 1 कृतिपुर नगरपालिका मेयर काठमाडौँ, 2 बेलका वडा अध्यक्ष नम्बर 8 उदयपुर, 3 गौरीशंकर उपाध्यक्ष दोलखा, 4 सर्केगाड गाउँपालिका उपाध्यक्ष हुम्ला, 5 पुथा उत्तरगंगा गाउँपालिका वडा नम्बर 2 रुकुम पूर्व। कृतिपुर नगरपालिकाको मेयर पदमा नेपाली कांग्रेसले अग्रता लिएको छ। नेपाली कांग्रेसका उम्मेद्वार कृष्णमान डंगोलले 789 मतसहित अग्रता लिएका हुन्। दोस्रो स्थानमा एमाले र तेस्रो स्थानमा नेकपा माओवादी केन्द्र छन्। एमाले उम्मेद्वार डाक्टर सुरेन्द्र मानन्दरले 666 र माओवादी केन्द्रका प्राध्यापक डाक्टर शिवशरण महर्जनले 465 मत पाएका छन्। स्वतन्त्र उम्मेद्वार राजमान महर्जन मानवले 418 मत पाएका छन्। नेपाली कांग्रेस परित्याग गरी नेकपा माओवादी केन्द्रमा प्रवेश गरेका दुई उम्मेद्वार उपनिर्वाचनमा विजयी भएका छन्। निर्वाचन आयोगका अनुसार डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका 5 को उपनिर्वाचनमा माओवादी उम्मेद्वार नरबहादुर झाँक्री निर्वाचित भएका छन्। विजयी उनले 181 मत प्राप्त गरे भने निकटतम प्रतिद्वन्दी एमालेका नरबहादुर रोकाले 116 मत मात्र ल्याए। कांग्रेसका उम्मेद्वार राजेन्द्र प्रसाद नेउपानेले 21 मत पाएका छन्। उपनिर्वाचनमा विजयी।
झाँक्री 2079 को आम निर्वाचनमा भने नेपाली कांग्रेसबाट उम्मेद्वार बनेका थिए भने 82 मत मात्रै ल्याएर तेस्रो स्थानमा थिए। त्यसबेला एमाले उम्मेद्वार नन्दलाल रोका 108 मतसहित विजयी हुँदा माओवादी केन्द्रका जगबहादुर रोकालाई 102 मत मात्रै प्राप्त भएको थियो। गत स्थानीय तहको निर्वाचनमा विजयी एमाले र निकटतम प्रतिद्वन्द्वी माओवादीका उम्मेद्वारलाई पछि पार्दै झाँक्री अहिले माओवादीबाट विजयी भएका हुन्। उपनिर्वाचनमा यसअघि मोरङको ग्रामथान गाउँपालिकामा पनि कांग्रेस छाडेर माओवादी बनेका उम्मेद्वार नमोनारायण माझी विजयी भइसकेका छन्। माओवादी केन्द्रबाट विजयी माझी 2074 को स्थानीय तह निर्वाचनमा ग्रामथान गाउँपालिका 1मा नेपाली कांग्रेसबाट वडा अध्यक्ष निर्वाचित भएका थिए। 2079 को निर्वाचनमा कांग्रेसले टिकट नदिएपछि स्वतन्त्र रूपमा वडा अध्यक्ष उम्मेद्वार बनेका उनी दोस्रो स्थानमा रहँदै पराजित भए। गत भदौमा मात्र उनी नेपाली कांग्रेस परित्याग गरी माओवादी केन्द्रमा प्रवेश गरेका थिए। उनलाई माओवादीले यो उपनिर्वाचनमा गाउँपालिका अध्यक्षको उम्मेद्वार बनाएको थियो। यसअघि नेपाली कांग्रेसले विजय हासिल गरेको यो गाउँपालिकामा निकै ठूलो मतान्तरसहित उनी विजयी भएका हुन्। 6969 मतसहित माओवादीका माझी विजयी हुँदा निकटतम प्रतिद्वन्द्वी नेपाली कांग्रेसका बलराम सरदारले 5333 मत मात्रै पाएका छन्।